दुर्गा प्रसाईको समूहले सरकारसँग 27 बुँदे माग राखेको छ। सरकार र प्रसाई समूहबीच सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएको वार्तामा आफ्ना जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराइएको नागरिक बचाउ अभियानका प्रवक्ता माधव कल्पितले जानकारी दिएका छन्। प्रसाई समूहले नेपालको संविधान खारेज गरी हिन्दू अधिराज्य सहितको राज संस्था स्थापना गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, लघुवित्त र सहकारीको 20 लाख रुपियाँ भन्दा कमको ऋण मिनाहा गर्नुपर्ने, देशमा नै रोजगारी सिर्जना गर्नुपर्ने, विदेशबाट फिर्ता भएका युवाहरूलाई 3% सहुलियत ब्याजमा 30 लाख रुपियाँसम्मको बिना धितो प्रोजेक्ट ऋण उपलब्ध गराउनु पर्ने, कृषि ऋण 2% ब्याजमा उपलब्ध गराउनु पर्ने, बैंकको कालो सूचीमा रहेका 6 लाख नेपालीको नाम हटाउनु पर्ने, +2 भन्दा माथिको उच्च शिक्षाको लागि विदेश जान बन्द गरी नेपालमा नै पढाउने व्यवस्था गर्नुपर्ने, निजामती कर्मचारी, शिक्षक, सेना प्रहरीको मासिक तलब 1 लाख रुपियाँ पुर्याउनु पर्ने, नेपालमा एनजिओ आइएनजिओ खारेज गर्ने लगायतका माग राखेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले आफूका मागलाई विशेष ध्यान दिएर अगाडि बढ्ने आश्वासन दिएको प्रवक्ता कल्पितले बताएका छन्। उनले सरकारसँग वार्ता पनि जारी राख्ने र आन्दोलन पनि जारी रहने जानकारी दिएका छन्। प्रसाई समूहले मङ्सिर 7 गतेबाट देशभर आन्दोलन गर्ने घोषणा गरेको छ। आन्दोलन अगाडि नै आफूहरूको माग सरकारले पूरा गरेमा भने आन्दोलन नगर्ने प्रवक्ता कल्पितले जानकारी दिएका छन्। अब क्रममा नागरिक बचाउ अभियानका प्रवक्ता माधव कल्पितको यो भनाई।
सरकार समक्ष पुरापुरी 27 बुँदे मागहरू आज प्रस्तुत गरेका छौँ। म तपाईँको मिडिया मार्फत आम नागरिक समक्ष नागरिक बचाउ अभियानले अगाडि सारेका सरकारसँग वार्ताका लागि टेबल गरेका 27 बुँदे मागहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।